एक वर्षमा धेरै नेपाली चलचित्र बन्ने गरे तापनि एक आध बाहेक अरू चलचित्र हलमा लागेपछि उत्रिएको पत्तै चल्दैन। कतिपय चलचित्र हतारका कारण पनि बिग्रिएका देखिन्छन्। आजको रंगमञ्च विशेषमा हतारमा काम गरेर बिग्रिरहेका नेपाली चलचित्रका बारेमा चर्चा गर्दैछौँ। सिनेमा निर्माणको घोषणासँगै प्रदर्शन मिति सार्वजनिक हुन्छ। सिनेमा प्री प्रोडक्सनको काम सुरु नहुँदै रिलिज डेट घोषणा गर्न हतार हुन्छ। चलचित्रको काम कसरी अगाडि बढ्छ टुङ्गो छैन। छायाङ्कन कहिले हुने हो टुङ्गो लगाउन सकेको हुँदैन, तर रिलिज डेट फाइनल भइसकेको हुन्छ। अधिकांश मेकरसँग सिनेमा निर्माणको घोषणा गर्दा सिनेमाको कथा हुँदैन, फाइनल स्क्रिप्टको ड्राफ्ट त धेरै पछिको कुरा हो। चलचित्र निर्माणको घोषणा समारोहमा अधिकांश मेकर भन्छन् सिनेमाको स्क्रिप्ट लेखन कार्य जारी छ, फाइनल हुन बाँकी छ। कतिले त वान लाइन स्टोरीका आधारमा सिनेमा घोषणा गर्छन्। हतारमा निर्माण घोषणा भइसकेको हुन्छ, तर स्टोरी डेभलप गर्दै जाँदा अपेक्षित रूपमा स्क्रिप्ट बलियो नबनेपछि त्यो प्रोजेक्ट अगाडि बढ्दैन, चलचित्र नै बन्दैन। यस्ता उदाहरण थुप्रै छन्। हतारमा हुने अर्को काम हो कलाकारको छनौट र अनुबन्ध। चलचित्र छायाङ्कनमा जाने तयारी अन्तिम चरणमा पुगिसकेको हुन्छ, तर कलाकारको टुङ्गो लागेको हुँदैन। छायाङ्कनमा जानुभन्दा 2 दिन अगाडि कलाकार अनुबन्ध हुन्छन्। ती कलाकारले स्क्रिप्ट कहिले पढ्छन्, कति बुझ्छन्, क्यारेक्टर निर्माणका लागि कति समय पाउँछन्, क्यारेक्टरको रिसर्चका निम्ति कति समय उपलब्ध हुन्छ, वर्कसप कहिले हुन्छ अनि कसरी निस्कन्छ उत्कृष्ट काम। यति मात्र होइन, छायाङ्कन स्थलमै कलाकार अनुबन्ध गराएर सिनेमा खेलाउनु पनि नेपाली चलचित्र उद्योगमा नौलो होइन। कतिपय मेकरले यो अभ्यास गरिरहेका हुन्छन्। 4 महिना अगाडि रिलिज भएको एउटा चलचित्र जसले बक्स अफिसमा औसत व्यापार गर्यो, उक्त चलचित्रको स्क्रिप्ट छायाङ्कन स्थलमै लेखिएको थियो। एक दिन स्क्रिप्ट लेखन र अर्को दिन छायाङ्कन गरिएको थियो। यस्तो प्रयोग देखेर धेरैले सामाजिक सञ्जालमा चलचित्र र निर्माण टिमका सदस्यको नाम नलिकन व्यङ्ग्य गरेका थिए। हतारमा रिलिज डेट अनाउन्स गरिन्छ, त्यसको मार पोस्ट प्रोडक्सनमा पर्छ। हतारमा पोस्टको काम हुन्छ, हतारको काम लतरपतर भन्ने त उखानै छ। आरामले समय लिएर कहाँ कमजोरी भयो भनेर सच्याउँदै काम गर्ने समय मेकरसँग हुँदैन। त्यसैले सिनेमा प्राविधिक रूपमा कमजोर हुन्छ। 5 वर्ष अगाडि स्टार नायक अभिनीत एउटा चलचित्रको भिएफएक्सको काम नसकिँदै हलमा रिलिज गरिएको थियो। रिलिजको 3 दिन पछाडि फाइनल फाइल हलमा लगाइएको थियो। फाइनल कपी आउँदा हल रित्तिने अवस्था भइसकेको थियो। अहिले पनि अधिकांश सिनेमालाई प्रिमियरको दिनसम्म पोस्टको काम सक्न हम्मे हम्मे पर्छ। कतिपय चलचित्र त प्रिमियरमा फाइनल कपी नै देखाइँदैन, किनकि काम बाँकी नै हुने भएकाले शुक्रबारसम्म पोस्ट प्रोडक्सनको काम भइरहेको हुन्छ। अघिल्लो वर्ष मात्रै दुईवटा चलचित्र सार्वजनिक प्रदर्शनको केही दिनपछि 20-20 मिनेट भन्दा धेरै काटिएको थियो। पोस्टको मोटामोटी काम नसकिएपछि हल टेस्ट गर्ने समयसम्म पनि मेकरसँग हुँदैन। मेकर नै पोस्टको काममा भ्याइ नभ्याइ भएपछि त्यसको असर पब्लिसिटीमा त पर्ने नै भयो। मेकरले नै समय नदिएपछि कलाकारलाई झनै सजिलो। अर्कातिर सकेसम्म हातमा आएको सिनेमा नछोड्ने कलाकारलाई लिएर चलचित्र बनाइएपछि उनीहरूलाई समेत पब्लिसिटीमा हिँड्ने फुर्सद हुँदैन। हतार हतारमा 2 दिन पनि पब्लिसिटीमा कलाकार हिँड्न पाउँदैनन्। निर्देशक सौरभ चौधरी हतार हतारमा काम हुनुको विभिन्न कारण रहेको, तर यसले सिनेमाको गुणस्तरमा पनि नकारात्मक प्रभाव पारिरहेको बताउँछन्। सबैभन्दा ठूलो समस्या नेपाली चलचित्र क्षेत्रमा दक्ष प्राविधिकको अभाव रहेको सौरभको अनुभव छ। पोस्ट प्रोडक्सनमा काम गर्ने दक्ष जनशक्तिको संख्या कम भएकाले हरेक मेकरको चलचित्रको काम अन्तिम समयमा हतार हतारमा हुने गरेको उनी बताउँछन्। आफ्नै चलचित्र अगस्त्य च्याप्टर 1 प्राविधिकका कारण प्रिमियरमा बिग्रेको फाइल प्ले भएको उनी सुनाउँछन्। दक्ष जनशक्ति कम भएकाले जतिसुकै चाँडो पोस्ट प्रोडक्सनको कामका लागि फाइल दिए पनि ढिलो हुने उनको तर्क छ। 6 महिना वा 2 हप्ता अघि बुझाए पनि प्राविधिकले 2 साता अगाडि मात्र चलचित्रको काम सुरु गर्ने उनको गुनासो छ। सिनेमाको लाइन अपले यसो गर्नु बाध्यता भए पनि मेकर समस्यामा पर्ने गरेको उनको भनाइ छ। निर्माता रोहित अधिकारीलाई फर्की फर्की रिलिज गर्न हतार नभएको भए अझै राम्रो बनाउन सकिन्छ भन्ने लाग्छ। समय अभावका कारण केही ठाउँमा चलचित्र बिग्रिएको थाहा पाउँदा पाउँदै पनि यत्तिकै छाड्नु परेको रोहित स्वीकार गर्छन्। वान लाइनर मन परेकै भरमा डेट अनाउन्स गर्ने, सिनेमाको नाम राख्ने, कलाकार फाइनल गर्ने प्रवृत्ति सामान्य सरह रहेको, तर यसले असामान्य असर गरिरहेको रोहितको भनाइ छ।
यो पनि रोहित आफैले भोगेको समस्या हो। अब आफू कहिले पनि सुरुमै रिलिज डेट नलिई पहिला काम सकेर मात्र प्रदर्शन मितिबारे सोच्ने उनी बताउँछन्। नेपाली चलचित्र उद्योगमा हतारमा काम गरेर फुर्सदमा पछुताउने रोगकै रूपमा विकास भइरहेको उनी टिप्पणी गर्छन्। निर्माता हतारिनुको मुख्य कारण रोहित विदामा रिलिज गर्ने लोभलाई मान्छन्। विदा र अरू सामान्य दिनको चलचित्रको व्यापारमा 70 देखि 80% को अन्तर हुने उनी बताउँछन्। विदा र अरू दिनमा सिनेमाको व्यापार उस्तै हुन्थ्यो भने सायद सिनेमाको काम पनि हतारमा हुने थिएन। रामायण, लाज शरणम, छक्का पन्जा सबैले विदा हेरेर नै रिलिज डेट लिएका छन्। यसबाट पछि हटेर फुर्सदले काम गरेको खण्डमा सिनेमाको गुणस्तरमा सुधार हुने सम्भावना रहेको रोहित बताउँछन्। तपाईँको विचारमा नेपाली चलचित्र निर्माणमा कतिको हतार हुन्छ? कमेन्टमा लेख्न भने नबिर्सनुहोला अनि भूगोल टिभीसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।